यति बेला तपाईंसित बाइबल छ भनेदेखि म प्रकाशको पुस्तकमा लैजाँदैछु तपाईंहरू सबैलाई। प्रकाशको पुस्तक 12 अध्यायको 10 र 11 पदलाई हामी पढ्नेछौँ। यसरी लेखिएको छ, हामी सुरु गरौँ। तब मैले स्वर्गमा यसो भनिरहेको एउटा आवाज सुने, अब हाम्रो परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँका ख्रीष्टको अधिकार आएको छ। किनकि हाम्रा भाइहरूलाई दोष लगाउने, जसले हाम्रा परमेश्वरको सामुन्ने तिनीहरूलाई दिनरात दोष लगाउँछ, त्यो तल फ्याँकिएको छ। तिनीहरूले थुमाको रगत र आफ्नो गवाहीको वचनको कारण त्यसलाई जितेका छन् र तिनीहरूले मृत्यु समय पनि आफ्नो ज्यानको माया राखेनन्। यो वचनमा परमेश्वरको मानिसहरूले कसरी चाहिँ विजय प्राप्त गर्छन् भन्ने कुराको चर्चा यहाँनिर गरिएको छ। तपाईले यो प्रकाशित वाक्यको पुस्तकको 12 अध्यायको यहाँदेखि माथिको पदहरूलाई हेर्नुभयो भनेदेखि कसरी चाहिँ शैतानलाई स्वर्गदेखि चाहिँ तल फ्याँकियो भन्ने कुरा पाउँछौँ। पृथ्वीमा त्यसलाई खेदियो अनि त्यसले पृथ्वीमा आएर कसरी चाहिँ विनाश सुरु गर्यो, कसरी डिस्ट्रक्सन ल्यायो, समस्या उत्पन्न गर्यो, त्यस कुराको चर्चा पनि तपाईले त्यहाँनिर पाउनुहुन्छ। तर 10 र 11 पदमा आइपुग्दाखेरि एउटा शक्तिशाली कुरा भनिएको छ। भाइहरूलाई दोष लगाउने अनि परमेश्वरको सामुन्ने दिनरात दोष लगाउने त्यो व्यक्ति, त्यो शैतान चाहिँ तल फ्याँकिएको छ। अनि त्यस शैतानको शक्तिलाई येशू ख्रीष्टमा विश्वास गर्ने सन्तहरूले जितेका छन्। अनि केले जितेका छन् भनेर भन्छौँ भनेदेखि दुईवटा कुराले चाहिँ जितेको रहेछ। ती दुईवटा कुरा चाहिँ के के रहेछन् भनेदेखि थुमाको रगत र आफ्नो गवाहीको वचनको कारण प्रभु येशूलाई विश्वास गर्ने मानिसहरूले शैतानलाई जिते भन्ने कुरा छ है त। आज म तपाईलाई शक्तिशाली रूपमा येशूको रगत चाहिँ कति साह्रो शक्तिशाली हुन्छ अनि रगतको शक्तिलाई चाहिँ हामीले चलाउन जान्यौँ, त्यसलाई विश्वास गर्यौँ र चलायौँ भनेदेखि यसले हामीलाई दुष्टले ल्याउने विनाशको शक्तिमाथि, त्यसले ल्याउने सबै समस्याहरूमाथि विजयी हुन कसरी सहायता गर्छ, म त्यसको चर्चा गर्न लागेका छु। प्रभु येशूलाई विश्वास गर्ने मान्छेहरूले आफ्नो ज्यानको माया गरेनन्। मर्ने अवस्थामा पुग्दाखेरि पनि उनीहरूले के चाहिँ गरे भन्दा दुईवटा कुरा गरेछ है त। ती दुईवटा कुरा चाहिँ के भनेदेखि प्रभु येशूको वचनलाई मुखले स्वीकार गर्न कहिले पनि बन्द गरेन। अनि दोस्रो कुरा चाहिँ उनीहरूले येशूको रगतको शक्तिलाई चलाए भनेको चाहिँ। अनि यो कुरोले गर्दाखेरि चाहिँ उनीहरूले शैतानको सबै शक्तिमाथि चाहिँ विजय पाए। आज म तपाईलाई प्रभु येशूको वचनको शक्तिलाई चाहिँ गवाहीको रूपमा कसरी बोल्नु चर्चा गर्दिनँ, किनकि यसको चर्चा बितेको हप्ता हामीले गरिसकेका छौँ। तपाईहरू जसले पनि बितेको हप्ताको यो वचनलाई मिस गर्नुभयो, तपाईँ युट्युबमा जानुभयो भनेदेखि बोल्नुहोस्, यसले बदलाव ल्याउँछै ल्याउँछ भन्ने भिडियो बितेको हप्ता अपलोड भइसकेको छ अनि थुप्रो मानिसहरूले हेरि पनि सकेको छ। तपाईले पनि हेर्नुभयो भने भेटाउनुहुन्छ यसलाई। यसर्थ परमेश्वरको मानिसहरूले बोल्नु चाहिँ अत्यन्तै जरुरी छ। परमेश्वरको सत्यतालाई मुखमा हालेर जब बोल्छौँ त्यसले विजय ल्याउन सुरु गर्दछ। तर आज चाहिँ म तपाईलाई येशूको रगतको शक्तिको चर्चा गर्न लागेको छु। यहाँनिर हामीले यसो हेऱ्यौँ भनेदेखि के लेखिएको छ, उनीहरूले थुमाको रगत र आफ्नो गवाहीको वचनको कारण त्यसलाई जितेका छन्। आज तपाईहरू जति पनि समस्याको बीचबाट भएर जाँदै हुनुहुन्छ, तपाईहरू जतिले पनि लडाईँलाई सामना गर्दै हुनुहुन्छ आफ्नो व्यक्तिगत जीवनमा, आफ्नो परिवारमा, आफ्नो सेवकाईमा, जसमा तपाईले कति गर्दा पनि विजय पाउन सकिराख्नु भएको छैन भनेदेखि आज म तपाईलाई एउटा गहिरो सत्यता सिकाउन चाहन्छु। त्यो चाहिँ के हो भने येशूको रगतमा तपाईलाई छुटकारा गर्ने शक्ति छ। येशूको रगतमा तपाईलाई विजयी बनाउने सामर्थ्य त्यसभित्र छ। येशूको रगतमा भएको शक्तिले कसरी चाहिँ कार्य गर्छ यसलाई सम्पूर्ण रूपले कसैले पनि एक्सप्लेन गर्न सक्दैन। तर बाइबलमा चाहिँ हामीले हेऱ्यौँ भनेदेखि रगतमा चाहिँ शक्ति छ। अनि विशेष गरी परमेश्वरको पुत्र येशू ख्रीष्टको रगत चाहिँ साह्रै शक्तिशाली छ। अनि यसले हाम्रो जीवनको सबै इलाकामा शत्रुको कामहरूलाई यसले चुडाउन सक्छ, रद्द गर्न सक्छ भन्ने कुरा हामी बाइबलमा देख्न सक्छौँ। अहिलेको आधुनिक जमानाको क्रिस्चियनिटीमा, धेरैचोटि रगतको चर्चा गरिँदैन। एक जमाना थियो जति बेला रगतको बारेमा गीत गाउने गर्दथे। हामी सानो हुँदाखेरि पनि मसीह की खून की जय भन्ने गीतहरू गाउँथ्यौँ। There is power, power, power in the blood भन्ने गीतहरू हामी त्यति बेला गीत गाउँथ्यौँ। तर अहिलेको जमानामा चाहिँ मान्छेको ऱ्यासनालिटी यति साह्रो बेसी बढेर जाँदैछ। मान्छेले सबै कुरा तर्कले बुझ्न चाहन्छ अनि रगतमा शक्ति छ भन्ने कुरा चाहिँ तर्कले बुझ्नु नसक्दाखेरि मान्छेले यसको महत्त्वलाई ध्यानै दिँदैनन्। अनि यसले गर्दा रगतको महत्त्व चाहिँ हामी सबैको जीवनमा हराउँदै जाँदैछ। हामी रगतको चर्चा गर्दैनौँ, रगतको शक्तिलाई चलाउनु भन्ने कुराको अर्थ हामी बुझ्दैनौँ। तर एउटा कुरा याद राख्नुहोस्, रगतको शक्ति चाहिँ बुझ्ने कुरा होइन, पत्याउने कुरा हो। परमेश्वरले रगतमा शक्ति छ भनेर जब भन्नुहुन्छ भनेदेखि कसरी होइन, हामीले जनाउनु पर्ने प्रत्युत्तर चाहिँ के हो भनेदेखि, हो प्रभु म विश्वास गर्छु। तपाईँ र मैले कसरी भन्नु भएन, किनकि हामी कहिले पनि बुझ्दैनौँ कसरी चाहिँ रगतले अधर्म क्षमा गर्छ। हाम्रो काम चाहिँ के हो भनेदेखि प्रभु म विश्वास गर्छु। यसर्थ आजको दिन जसले पनि रगतको शक्तिलाई विश्वास गर्दछ, परमेश्वरको सामर्थ्य उसको जीवनमा देखा पर्न सुरु हुँदछ। तपाईँले आफ्नो जीवनको जुनै पनि इलाकामा आजको दिन शत्रुको आक्रमणलाई सामना गर्दै हुनुहुन्छ। तपाईँ ह्याबिटको इलाकामा, आदतको इलाकामा कतिवटा कुरासित सङ्घर्ष गर्दै हुनुहुन्छ र कति गर्दा पनि बाहिर आउन सक्नु भएको छैन भने याद राख्नुहोस्, प्रभु येशू ख्रीष्टको रगतमा चाहिँ तपाईँलाई स्वतन्त्र गर्ने शक्ति छ। प्रभु येशूको रगतभित्र तपाईँलाई सुरक्षा गर्ने शक्ति पनि छ। तपाईँ यस्तो खालको परिस्थितिबाट भएर जाँदै हुनुहुन्छ, तपाईँ जोखिममा हुनुहुन्छ। कतिजना आर्मीमा काम गर्नुहुन्छ अनि लडाइँका इलाकाहरूभित्र हुनुहुन्छ। विश्वास गर्नुहोस्, त्यो गोलाबारीको बिचमा पनि येशूको रगतले तपाईँलाई सुरक्षा दिन सक्छ। तपाईँहरू कतिजना फ्रन्टलाइन वर्कर्सहरू हुनुहुन्छ, अहिलेको महामारीको समयमा तपाईँ ड्युटी नगए हुँदैन, तपाईँले काम गर्नै पर्छ। तपाईँको एडिक्वेट प्रोटेक्सनको प्रबन्ध गरिएको छैन अनि हरेक दिन तपाईँ घरबाट निस्कँदाखेरि चिन्तित भएर निस्किनुहुन्छ। तपाईँले आफ्नो परिवारको बारेमा सुर्ताउनुहुन्छ भने याद राख्नुहोस्, येशू ख्रीष्टको रगतभित्र तपाईँलाई सुरक्षा गर्ने शक्ति छ। म तपाईँलाई यो पनि बताउँछु कि प्रभु येशू ख्रीष्टको रगतभित्र चाहिँ परमेश्वरले प्रभु येशूको बलिदानद्वारा दिनुभएको हरेक आशिषहरूभित्र तपाईँलाई प्रवेश गर्ने अधिकार दिने शक्ति छ। त आज हामी रगतको बारेमा विशेष गरी पाँचवटा कुराहरूलाई हेर्न लागेका छौँ। पहिलो कुरो चाहिँ के हो भनेदेखि रगत किन चाहिँ शक्तिशाली छ? रगतको आधारमा चाहिँ परमेश्वरले तपाईँ र मसित उहाँको करार बाँध्नु भएको छ। लुका 22 अध्यायको 20 पदलाई म तपाईँहरूको बीचमा पढ्दैछु। यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूको निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। जुन रात चाहिँ प्रभु येशू पक्राउ पर्न लाग्नु भएको थियो र मारिन लाग्नु भएको थियो, उहाँ चेलाहरूसित खाना खानलाई बस्नुभयो। अनि सधैँ त उहाँले त्यसो गर्नुहुन्थेन। दाखमध्येको कचौरा टिप्नुभयो अनि प्रार्थना गरेर चेलाहरूलाई दिनुभयो अनि भन्नुभयो, यो कचौरामा भएको दाखमद्य चाहिँ तिमीले दाखमद्य नसोच, मेरो रगत सोच र यो रगतलाई पियो, किनकि यो रगत चाहिँ तिमीहरूसित मैले बाँध्ने मेरो नयाँ करारको रगत हो। यो रगतद्वारा चाहिँ म तिमीहरूसित एउटा करार बाँध्दैछु। अब यो करारको बारेमा हामी केही पल चर्चा गर्नेछौँ। करार चाहिँ के चाहिँ हो त? करार चाहिँ के हो भनेर जब प्रश्न गर्नुहुन्छ नि, तपाईँको मनमा के आउँछ मलाई थाहा छैन है त। तर वास्तवमा करारको लिटरल मिनिङ चाहिँ के हो? बाइन्डिङ एग्रिमेन्ट हो। यस्तो खालको एग्रिमेन्ट, यस्तो खालको सम्झौता, सहमति हो जसलाई एकपल्ट बाँधेपछि त्यसलाई तोड्न सकिँदैन। हाम्रो जीवनमा पनि हामी धेरैचोटि बाइन्डिङ एग्रिमेन्टहरूमा जान्छौँ। कतिवटा एग्रिमेन्टहरू यस्तो खालको सिरियस एग्रिमेन्ट हुन्छ कि त्यसलाई हामीले तोड्यौँ भनेदेखि त्यसको गम्भीर परिणामहरू हुँदछ, त्यसमा पेनल्टीहरू राखिएको हुँदछ। मानिसहरूले जब पनि एग्रिमेन्ट गर्दछ, दुई पार्टीले नै सम्झौता गर्दछ, म यो गर्छु, उसले यो गर्छ। परमेश्वरले पनि मानिससित जब करार गर्नुभयो नि, यो चाहिँ बाइन्डिङ एग्रिमेन्ट हो जसबाट परमेश्वर कहिले पनि बाहिर आउनु भएन। अनि परमेश्वर चाहिँ आफ्नो करारमा सत्य हुनुहुन्छ। उहाँको धार्मिकता चाहिँ यो करारको एउटा ग्यारेन्टी हो है त। अनि उहाँले त्यो करारको टोकनको रूपमा चाहिँ मान्छे र उहाँको बिचमा चाहिँ रगत राख्नुभयो। अनि उहाँले के भन्नुभयो? म अब क्रुसमा रगत बगाउन लागेको छु।
अनि मेरो रगतमाथि जसले पनि विश्वास गर्छ, परमेश्वरले त्यो रगतलाई देख्दाखेरि चाहिँ उसको पापलाई क्षमा गर्नुहुन्छ। याद राख्नुहोस् है त, जब पनि हामी प्रभु येशूलाई विश्वास गर्छौँ, परमेश्वरले तपाईँको प्रार्थनाको लम्बाइलाई हेरेर होइन, तपाईँले चर्चमा यो प्रार्थना गर्नुहुँदैछ कि घरको कोठाभित्र गर्नुहुँदैछ यो हेरेर होइन, तर जब पनि हामी अधर्म गर्छौँ, भुल गर्छौँ, त परमेश्वरले नि हामीले पश्चाताप गर्दाखेरि हाम्रो प्रार्थना किन चाहिँ सुन्नुहुन्छ भनेदेखि उहाँले जहिले पनि रगतलाई हेर्नुहुन्छ। अनि जसै परमेश्वरले रगत देख्नुहुन्छ, येशू ख्रीष्टको रगत, उहाँले तपाईँ र मसित गरेको सम्झौतालाई सम्झनुहुन्छ, कभनेन्टलाई। यो रगतभित्र जसले पनि प्रार्थना गर्छ, म त्यसको प्रार्थना सुन्नेछु। अनि त्यसै पल परमेश्वरले नि तपाईँलाई क्षमा दिनुहुन्छ, तपाईँ र मलाई धर्मी ठहराउनुहुन्छ। मलाई अझै पनि त्यो दिन थाहा छ जुन दिन मैले प्रभु येशूलाई जीवनमा पहिलोपटक ग्रहण गरेँ। बिहानका समय थियो, म कसैको घरमा थिएँ। यति धेरै त्यो दिन म रोएँ किनकि परमेश्वरले मेरो जीवनको पापहरू मलाई रियलाइज गराउनु हुँदै थियो। त्यो दिन मैले गरेको प्रार्थना छ नि एउटा साधारण प्रार्थना थियो, मलाई प्रार्थना गर्नु पनि आउँदैन थियो। मैले प्रार्थनामा के के भने मलाई थाहा छैन, तर यति चाहिँ म जान्दछु, मेरो प्रार्थना त्यस्तो गहकिलो प्रार्थना नै थिएन। मलाई लाग्छ मैले परमेश्वरलाई यति नै भन्दै थिएँ, प्रभु म जस्तो नराम्रो मान्छे कोही पनि छैन, मेरो आशा छैन, तर म तपाईँको अगाडि आउँदैछु र क्षमा माग्दैछु। अनि मेरो शब्दहरू लथालिङ्गै नै थियो, तरै पनि परमेश्वरले त्यस दिन मेरो अधर्मलाई किन चाहिँ क्षमा गर्नुभयो? त्यसको एउटै मात्र कारण के छ? परमेश्वरले रगतभित्र चाहिँ करार गर्नुभएको छ। अनि उहाँले भन्नुभएको छ, जब पनि येशूको रगतमा विश्वास गरेर कसैले प्रार्थना गर्छ, म त्यसको प्रार्थनाको शब्दलाई होइन, तर मेरो पुत्रको रगतलाई हेरेर चाहिँ म उसको अधर्मलाई क्षमा गर्नेछु। शक्तिशाली कुरा चाहिँ रगतभित्र चाहिँ कभनेन्ट छ। आजको दिन परमेश्वरले किन चाहिँ प्रार्थना सुन्नुहुन्छ र तपाईँको प्रार्थनाको उत्तर दिनुहुन्छ? उहाँले रगतको करारलाई जहिले पनि सम्मान गर्नुहुन्छ। आजको दिन येशू प्रभुमा विश्वास गर्ने मान्छेलाई परमेश्वरले किन चाहिँ सुरक्षा दिनुहुन्छ भन्दाखेरि परमेश्वर आफ्नो बाचाले बाँधिनु भएको छ। यसर्थ येशूको रगतभित्र चाहिँ जसले पनि सुरक्षाको लागि प्रार्थना गर्छ ऊ बाँच्छै बाँच्छ। रगतको सुरक्षाभित्र बसेर परमेश्वरलाई प्रार्थना गर्ने मान्छेलाई नि परमेश्वरले नबचाउनु चाहिँ के हो भन्नुहोस् त? परमेश्वरले आफ्नो बाचालाई अस्वीकार गर्नु, तोड्नु, रद्द गर्नु। अनि याद राख्नु चाहिँ परमेश्वर ढटुवा हुनुहुन्न। कति मान्छे हुन्छ नि बोलीको टुङ्गै नभएको, जोस चलेको बेलामा ठुलो प्रतिज्ञा गर्छ ओर्छ, अनि अलिकति जोस उत्रिँदै गएपछि त्यहाँदेखि कुरा तर्काउनु थाल्छ, अनि अलिक पछि त मैले भनेको थिएँ र भन्नेमा नि पुग्छ है त। किनकि मान्छेको बोलीको के हुँदैन, ठेगान हुँदैन। तर एउटा कुरा याद राख्नु, परमेश्वर चाहिँ मानिस हुनुहुन्न। बाइबलमा के लेखेको छ? उहाँ मानिस हुनुहुन्न जसले ढाँट्ने गर्छ। मान्छेले कोही बेला ढाँट्छ, कोही बेला इमान्दार मान्छे नै हो र पनि के गर्नु सक्दैन, उसको परिस्थितिले गर्दाखेरि आफूले भनेको कुरालाई पुरा गर्न सक्दैन। तर परमेश्वर चाहिँ आफ्नो प्रतिज्ञामा नै फेथफुल हुनुहुन्छ। उहाँ इन्टेग्रिटी भएको व्यक्ति हुनुहुन्छ। यसर्थ प्रभु येशूको रगतमा विश्वास गर्ने मान्छेले जब सुरक्षा माग्छ नि, तपाईँ यदि कोभिड वार्डमा ड्युटी गर्दै हुनुहुन्छ भने तपाईँ सुरक्षित बस्नुहुन्छ। कति डक्टरहरू हुनुहुन्छ, नर्सहरू हुनुहुन्छ, कति फ्रन्टलाइन वर्कर्सहरू हुनुहुन्छ, कति ड्युटी जानै पर्छ, बजार जानै पर्छ। आजको दिन यो महामारीको बिचबाट छिरेर जाँदै हुनुहुन्छ भनेदेखि नि तपाईँलाई कैयौँचोटि लाग्छ होला कि आजसम्म म बाँचेको चाहिँ मेरो होसियारीले भन्ने तपाईँलाई लाग्ला। तर कुनै दिन परमेश्वरले नि तपाईँलाई बिहाइन्ड the scene देखाउनु भयो भनेदेखि नि उहाँको रगतले तपाईँलाई सुरक्षित राखेको छ। तपाईँ लडाइँको बिचबाट भएर जाँदै हुनुहुन्छ, आर्मीमा ड्युटी गर्दै हुनुहुन्छ या गडबडीको इलाकाहरूमा तपाईँले काम गर्दै हुनुहुन्छ, अनि तपाईँलाई भित्र आफ्नो सुरक्षाको चिन्ताले सताउँछ भनेदेखि म तपाईँलाई भन्छु, येशू ख्रीष्टको रगतभित्र भएको सुरक्षा तपाईँले नि बोल्न सुरु गर्नुहोस्। रगतले तपाईँलाई प्रोटेक्सन दिँदछ। याद राख्नुहोस्, परमेश्वरले आफ्नो रगतभित्र गर्नुभएको नयाँ करारले गर्दाखेरि उहाँ तपाईँको पक्षमा हुनुहुन्छ। जो पनि रगतपट्टि छ परमेश्वर ऊपट्टि छ। जो पनि रगतको पक्षमा उभिएको छ, परमेश्वरले आफ्नो पुत्रको रगतभित्र भएको करारलाई आदर गरेको कारणले गर्दा नि परमेश्वर त्यो व्यक्तिको पक्षमा हुनुहुन्छ। तपाईँको जीवनमा फेलियर छ होला, तपाईँको जीवनमा उतार चढाउ आएको छ होला, तपाईँको जीवनमा कतिवटा भनेको जस्तो भएको छैन होला, तर याद राख्नुहोस्, परमेश्वर तपाईँको गल्तीलाई त सही ठहराउनुहुन्न, तर उहाँले तपाईँलाई त्याग्नु भएको छैन।
उहाँ तपाईँको पक्षमा हुनुहुन्छ। पुरानो करारमा नि तपाईँले यसो पढ्नुभयो भनेदेखि के देख्नुहुन्छ भनेदेखि नि, मान्छेले जब गल्ती गर्दथे त्यति बेला मन्दिरमा चाहिँ पश्चाताप गर्नु जानु पर्दथ्यो अनि जाँदाखेरि चाहिँ एउटा भेडा लिएर जानु पर्दथ्यो। अनि भेडा चाहिँ कस्तो हुनु पर्दथ्यो भने खुरमा चोट नलागेको, सिङमा चोट नलागेको, शरीरमा दाग नभएको निष्खोट भेडा लिएर जानु पर्दथ्यो। अनि पुजारी कहाँ गएर जसै मैले गल्ती गरेँ तर म पश्चाताप गर्न चाहन्छु र मैले बलिदानको भेडा ल्याएको छु जब भन्थ्यो, पुजारीकै उपस्थितिमा चाहिँ त्यो मान्छेले भेडामाथि आफ्नो हात राख्नु पर्दथ्यो। जसै हात राखिन्थ्यो त्यति बेला त्यो व्यक्तिमा भएको भुल र गल्ती र अधर्म चाहिँ भेडामा सर्दथ्यो अनि भेडामा भएको निष्खोटपना चाहिँ त्यस व्यक्तिमा सर्दथ्यो। अनि त्यस पश्चात जसै त्यो भेडालाई मारिन्थ्यो त्यसको रगत चाहिँ वेदीमा छर्किनु पर्दथ्यो, त्यसको मासु चाहिँ आगोमा जलाइनु पर्दथ्यो। त्यो धुवाँ जसै माथि जान्थ्यो, मन्दिरमा अघि पस्दाखेरि दोषको साथमा पसेको व्यक्ति चाहिँ नि निस्किँदाखेरि चाहिँ निर्दोष भएर वापस जाँदथ्यो। प्रश्न चाहिँ यो आउँदछ के उसको क्वालिटीले गर्दा, के उसको मेरिटले गर्दाखेरि, उसको वर्थले गर्दाखेरि? होइन। परमेश्वरले उसको क्वालिटीलाई नै हेर्नु हो भने त उसले पाप गरेको छ। परमेश्वरले उसको योग्यतालाई नै हेर्नु हो भने त ऊ फेल भएको छ, योग्य छैन है त। तर परमेश्वरले जहिले पनि निष्खोट भेडा चाहिँ किन माग्नुहुन्थ्यो भनेदेखि नि त्यो निष्खोट भेडाको योग्यताले गर्दा चाहिँ परमेश्वरले नि त्यो दोषी व्यक्तिलाई चाहिँ पवित्र ठहराउनुहुन्थ्यो, योग्य ठहराउनुहुन्थ्यो। पशुको बलिदान त त्यति साह्रो शक्तिशाली थियो जसले एक सालको लागि चाहिँ एउटा गल्ती गर्ने मान्छेलाई नि गल्तीदेखि बाहिर निकाल्न सक्थ्यो भनेदेखि नि ब्रह्माण्डलाई बनाउने परमेश्वरको पुत्रको बलिदान कति चाहिँ शक्तिशाली छ होला। यसो त आजको दिन शत्रुले, शैतानले आएर तपाईँलाई के भन्छ, तैँले भनेको जति प्रार्थना गर्न सकेको छैनस्, परमेश्वरले तेरो प्रार्थना सुन्ला र बितेको हप्ता तैँले गल्ती गरेको छस् कि परमेश्वरले तँलाई माया गर्नु सक्ला र तैँले योग्य जीवन बिताएको छैनस्, यसकारण तैँले सुरक्षा पाउँदैनस् भनेर तपाईँलाई भित्र अयोग्य महसुस गराउँछ होला। तर तपाईँले नि के भन्नुहोस् भनेदेखि नि, म त अयोग्य छु, तर मेरो पक्षमा मारिएको परमेश्वरको थुमाको रगत चाहिँ योग्य छ। And I plead the blood of Jesus. म येशूको रगतलाई चाहिँ म प्लिड गर्छु। प्लिड गर्नु भन्ने शब्द छ नि एउटा लिगल वर्ड हो। एउटा वकिलले चाहिँ जजको अगाडि गएर आफ्नो क्लायन्टको लागि चाहिँ प्लिड गर्दछ। अनि त्यो प्लिडिङलाई जब जजले सुन्दछ, त्यो केसलाई एनालाइज गर्दछ र वकिलले प्रस्तुत गरेको तर्क चाहिँ यदि योग्य छ भनेदेखि त्यो प्लिडिङले गर्दाखेरि चाहिँ क्लायन्टले के पाउँदछ भनेदेखि नि मुक्ति पाउँदछ। रगतले तपाईँलाई जहिले पनि के गर्दछ भनेदेखि परमेश्वरको अगाडि उभ्ने योग्यता र साहस दिँदछ। परमेश्वरले जहिले पनि तपाईँलाई हेर्दाखेरि के को फिल्टरबाट हेर्नुहुन्छ? रगतको फिल्टरबाट हेर्नुहुन्छ है त। परमेश्वरले तपाईँलाई सिधै हेर्नुहुन्न है, उहाँले तपाईँलाई रगतभित्रबाट हेर्नुहुन्छ, रगतको फिल्टरबाट हेर्नुहुन्छ। अहिलेको जमानामा फिल्टर भनेको बुझ्नुहुन्छ नि, क्यामेरामा फिल्टर हुन्छ, राम्रो देख्ने बनाउँछ। वास्तवमा त्यो फिल्टर चाहिँ त्यहाँ छैन भने त्यो त्यस्तो देख्दैन, तर त्यो फिल्टरले त्यो पिक्चरलाई अर्कै देख्ने बनाइदिँदछ। फिल्टरदेखि बाहिर चाहिँ तपाईँलाई हेर्नु हो भने तपाईँ योग्य हुनुहुन्न, कोही पनि प्रभुको अगाडि उभ्ने लायक हुनुहुन्न। तर मिठो कुरा चाहिँ के छ, परमेश्वरले तपाईँलाई रगतको फिल्टरबाट हेर्नुहुन्छ। गल्ती गरेको मान्छे हो त रगतभित्र धर्मी देख्नुहुन्छ। आमेन भन्नुहोस् न। हामी क्वालिफाई भइसकेको छैनौँ, धार्मिकतामा पुगिसकेको छैनौँ, तर येशू ख्रीष्टको रगतको करारभित्रबाट जब परमेश्वरले हेर्नुहुन्छ नि, करारमा विश्वास गर्ने मान्छेलाई परमेश्वरले के देख्नुहुन्छ भनेदेखि योग्य, धर्मी र क्वालिफाइड देख्नुहुन्छ। प्रभु येशूले भन्नुभयो, यो तिमीहरूको लागि बगाइएको नयाँ करारको मेरो रगत हो। जब जब हामी प्रभु भोजको कचौरा खान्छौँ नि, यो गहकिलो छ। यो चाहिँ विश्वासमा प्र्याक्टिस गर्ने परमेश्वरको आज्ञा हो। जब पनि हामी प्रभु भोजलाई खाँदै गरेका हुन्छौँ, रोटीलाई अनि त्यो कपलाई पिउँदै गरेका हुन्छौँ नि, त्यति बेला नि म येशूको रगतको पछाडि उभ्दैछु। प्रभु मलाई सिधै नहेर्नुहोस्, येशूको रगतको करारभित्रबाट हेर्नुहोस् भनेर हामी भन्दै गरेको हुन्छौँ। प्रभु येशूको रगतमा चाहिँ नि परमेश्वर सन्तुष्ट हुनुहुन्छ।
येशूको रगतदेखि बाहिर चाहिँ उभ्नु हो भनेदेखि नि हामी जजमेन्टमा पर्छौँ, सजायमा पर्ने लायकको मान्छे छौँ। तर प्रभु येशूको रगतभित्र चाहिँ के गरेको छ? जजमेन्ट रद्द भएको छ। तपाईँले रोमीको पुस्तक 3 अध्यायको 23 देखि लिएर 25 पदलाई हेर्नुहोस् न। किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। परमेश्वरको अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्दछ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन। म एनकेजेबी बाइबलबाट पनि पढ्दैछु। Whom God set forth as a propitiation by his blood through faith, to demonstrate his righteousness, because in his forbearance God had passed over the sins that were previously committed. यहाँनिर के लेखेको छ भनेदेखि इङ्ग्लिस भाषाको बाइबलमा प्रोपिसिएसन भन्ने शब्द छ। प्रोपिसिएसन भनेको चाहिँ के हो भनेदेखि जब पनि भुल गरिन्छ र अर्को पक्षलाई क्रोधित बनाइन्छ, दुखित बनाइन्छ, अशान्तिमा पारिन्छ, त्यति बेला उसको अशान्तिलाई हटाउन, उसको क्रोधलाई शान्त गर्न, उसलाई भएको ड्यामेजलाई चाहिँ हिलिङ गर्नका लागि जुन दाम चुकाइन्छ त्यसलाई चाहिँ प्रोपिसिएसन भन्छ। बाइबलले के भन्छ भने प्रभु येशूको रगतभित्र चाहिँ प्रोपिसिएसन छ, प्रायश्चित छ। त्यसले चाहिँ के गर्न सक्छ भनेदेखि परमेश्वरलाई हामीले दुखित बनाएका छौँ, परमेश्वरको आज्ञालाई तोडेका छौँ, तर परमेश्वरले त्यस रगतभित्र चाहिँ हामीलाई नि उहाँसित मिलाप गराउनु भएको छ। कलस्सी 1:20 पदलाई म तपाईँको अगाडि पढ्दैछु। परमेश्वरले उहाँको क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस् सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भयो। अनि उहाँ र हाम्रो बीचमा चाहिँ शान्ति स्थापना गर्नुभयो। त्यसको मतलब चाहिँ के हो भनेदेखि येशू ख्रीष्टको रगतमा जसै हामी उभिन्छौँ, परमेश्वर हाम्रो बीचमा चाहिँ के भएको छ? शान्ति भएको छ। अब डराउने कारण छैन, किनकि परमेश्वर हाम्रो बीचमा शान्ति छ। अनि दोस्रो कुरा चाहिँ हामी के बुझ्छौँ भनेदेखि परमेश्वर हाम्रो बीचमा मिलाप भएको छ, झगडा छैन, दुश्मनी छैन। जब यो कुरालाई बुझ्छौँ नि हरेक दिन हामी त्यो निश्चयताको साथमा जिउन सक्छौँ, जब म घरबाट निस्किन्छु परमेश्वरको उपस्थिति मेरो साथमा आउँछ। जब म जिन्दगीको समस्यालाई सामना गर्छु म एक्लै छुइनँ, परमेश्वर मेरो साथमा हुनुहुन्छ। तपाईँहरू कतिजनालाई लाग्छ परमेश्वरको अगाडि प्रार्थना गर्न जाँदा आज परमेश्वरले मेरो प्रार्थना सुन्छ कि सुन्दैन? तर येशू ख्रीष्टको रगतको प्रोपिसिएसनले गर्दा, प्रायश्चितको त्यो रगतलाई देखेको कारणले गर्दा परमेश्वर तपाईँसित दुश्मनीमा हुनुहुन्न, उहाँ तपाईँको पक्षमा हुनुहुन्छ। उहाँ र तपाईँको बिचमा शत्रुता छैन। अब के भएको छ? मिलाप भएको छ। यसर्थ जहाँ पनि रगत छ त्यहाँनिर मिलाप छ, जहाँ पनि रगत छ त्यहाँनिर के छ? शान्ति छ। यदि तपाईँ परमेश्वरको रगतको पछाडि उभिएको मान्छे हुनुहुन्छ भनेदेखि नि स्वर्ग चाहिँ तपाईँसित मिलापमा छ। यस कुरालाई जसै बुझ्नुहुन्छ नि, हाम्रो मर्ने दिन आउँदा हामी छटपटाउँदैनौँ। ला म मर्नु लाग्यो, अब कहाँ पो जान्छु होला, परमेश्वरले मलाई स्वर्गमा पस्नु दिन्छ कि वा ढोकैबाट खेद्छ भन्ने चिन्तामा हामी के गर्नु परेन, बस्नु परेन। म जुन ठाउँमा हुर्के बढेँ त्यहाँनिर एकजना गुरुबा हुनुहुन्थ्यो। उहाँको व्यवहार साह्रो अचम्मको थियो। उहाँले जिउँदै हुँदाखेरि नै आफ्नो चिहान चाहिँ रेडी पार्नु भएको थियो। अनि उहाँको घरमा म जाँदाखेरि यसो माथि सिलिङमा हेर्थेँ, उहाँले आफ्नो कफिन बक्स चाहिँ बनाएर रेडी राख्नु भएको थियो। प्रभु येशूमाथि विश्वास गर्ने व्यक्ति चाहिँ हुनुहुन्छ भनेदेखि नि तपाईँमा रगत छ। अनि परमेश्वरको त्यो रगत तपाईँमा भएको कारणले गर्दा नि स्वर्गको तपाईँसित मिलाप छ, परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ। तपाईँ मर्नदेखि डराउनुहुन्न। जुन दिन तपाईँको जाने दिन आउँछ नि तपाईँले प्राण फुस्सै छोड्नुहुन्छ अनि अर्को पल चाहिँ तपाईँ परमेश्वरको घरमा हुनुहुन्छ। किनकि रगतको करार चाहिँ साह्रो शक्तिशाली हुँदछ है त। दोस्रो कुरो म तपाईँलाई बताइहाल्छु है त। पहिलो कुरा मैले तपाईँलाई बताएँ, रगतमा करार छ।
दोस्रो कुरो म तपाईँलाई के बताउँदैछु भने रगतमा चाहिँ छुटकारा छ। कलस्सी 1:14 पदलाई हामी पढ्दैछौँ। म तपाईँलाई न्यू किङ जेम्स भर्सन बाइबलबाट पढ्दैछु किनकि नेपाली भाषामा चाहिँ यो रगत भन्ने शब्द चाहिँ छैन, एनआइभीमा पनि छैन, नेपाली भाषाको बाइबलमा पनि छैन, तर न्यू किङ जेम्स भर्सनमा चाहिँ छ र म चाहिँ तपाईँको अगाडि एनकेजेबीबाट पढ्दैछु। यसरी लेखेको छ है त, In whom we have redemption through his blood, the forgiveness of our sins. येशू ख्रीष्टमा चाहिँ उहाँको रगतले गर्दाखेरि हामीले छुटकारा पाएका छौँ। छुटकारा भन्दाखेरि चाहिँ तपाईँले के चाहिँ बुझ्नुहुन्छ? कैयौँचोटि बन्धन चुडिनु भन्ने कुरा बुझ्नुहुन्छ है, तर छुटकाराको खास अर्थ चाहिँ के हो भनेदेखि नि बेचेको कुरालाई वापस किन्नु चाहिँ छुटकारा हो। त्यसको मतलब चाहिँ के हो भनेदेखि प्रभु येशूमा जसै तपाईँले विश्वास गर्नुभयो तपाईँ फेरि वापस किनिनु भएको छ। त्यसको मतलब तपाईँको शत्रुको अधिकार तपाईँमाथि छैन। तपाईँको जीवनको कुनै पनि इलाकामा तपाईँलाई नोक्सान गर्ने अधिकार छैन, तपाईँलाई बिमार बनाउने अधिकार छैन, तपाईँलाई टाइमभन्दा अगाडि मार्ने अधिकार छैन, तपाईँको छोराछोरीलाई मास्नु त्यसले सक्दैन, त्यसले तपाईँको बिजनेसलाई हिर्काउनु सक्दैन, किनकि त्यसको अधिकारै छैन। धेरै दिन अगाडि म नाम्ची जाँदै थिएँ। जसै म गएँ एउटा यस्तो खालको ठाउँमा पुगेँ, ठुलो खेत थियो है त पहिला, त्यहाँ लेखेको रहेछ प्रपर्टी अफ इक्फाई युनिभर्सिटी लेखेको रहेछ है त। यसो जाँदाखेरि अगाडिको मजाको खेत, तर अर्को साल जाँदाखेरि त इक्फाई युनिभर्सिटीको प्रपर्टी भनेर लेखेको रहेछ, साइनबोर्ड टाँगेको रहेछ त। अनि त्यो साइनबोर्ड देख्ने साथ जसले पनि बुझ्न सक्छ अगाडि यसको मालिक अर्कै थियो, खेत रोप्दै थियो, तर अब चाहिँ कसले किनेछ? इक्फाई युनिभर्सिटीले। अनि त्यो साइनबोर्ड लगाएको कारण चाहिँ के हो, यहाँ कसैले घर बनाउनु पाउँदैन, किनकि यो चाहिँ इक्फाई युनिभर्सिटीले किनेको प्रपर्टी हो। कसैले यहाँनिर ट्रेसपास गर्नु सक्ने, बिचबाट हिँड्नु पाउँदैन, किनकि यो चाहिँ कसैको प्रपर्टी हो। कसैले त्यहाँ बिचबाट हिँड्यो, सडक लग्यो, घर चाहिँ बनायो भनेदेखि त्यो जमिन जुन कम्पनीले या अर्गनाइजेसनले किनेको छ उसले त्यो कानुन तोड्ने मान्छेलाई केस लगाउन सक्छ, मुद्दा हाल्न सक्छ, अनि केस जित्छ पनि उसले सजाय भोग्नुपर्छ। किनकि दाम हालेर त्यो संस्थाले त्यो जमिनको त्यो भाग चाहिँ किनिसकेपछि नि त्यो चाहिँ के भयो भनेदेखि त्यो किन्ने व्यक्तिको भयो। तपाईँलाई म गहिरो कुरा बताइदिउँ, तपाईँ येशूको हुनुहुन्छ। You have been redeemed. याद राख्नुहोस्, अगाडि एक जमाना थियो जति बेला तपाईँ येशूको हुनुहुन्थेन, त्यति बेला चाहिँ तपाईँको जीवनमा रोगलाई काम गर्ने अधिकार थियो, त्यति बेला तपाईँको जीवनमा गरिबी ल्याउने अधिकार शत्रुले पाएको थियो, त्यति बेला तपाईँको परिवारलाई हात हाल्न त्यसले सक्थ्यो, तपाईँको जीवनलाई मास्ने अधिकार त्यससित थियो। तर आजको दिन नि तपाईँ येशूको रगतले के भइसक्नु भएको छ? किनिसक्नु भएको छ। तपाईँको जीवनमा शत्रुलाई काम गर्ने अधिकार छैन। यसर्थ जब तपाईँलाई रोग ल्याउँछन् तपाईँले भन्नुहोस्, शैतान तैँले मेरो शरीरमा हात हाल्न सक्दैनस्, किनकि म चाहिँ येशूको सम्पत्ति हुँ। आमेन भन्नुहोस् न, म येशूको प्रपर्टी हुँ। तपाईँ जसले पनि बिजनेस गर्दै हुनुहुन्छ आफ्नो बिजनेसमाथि हात राख्नुहोस् र भन्नुहोस्, यो नोक्सानीको बेलामा, महामारीको बेलामा, यो मन्दीको बेलामा पनि म उँभो लाग्छु, किनकि म अनि मेरो बिजनेस चाहिँ येशूको प्रपर्टी हो। येशूको रगत यसमाथि छ अनि शैतानले यसलाई केही पनि गर्नु सक्दैन। कोही कोही बेला नि शैतान यसो सोच्छ, यसलाई थाहा छ कि छैन भनेर के गर्छ, यसो हात हाल्ने ट्राई गर्छ क्या। कतिलाई थाहा हुँदैन, त्यसले मिच्दै लान्छ, मिचिँदै जान्छ, त्यसले चोर्दै लान्छ, अनि ती मानिसहरू असहाय भएर हेर्न मात्र सक्छ। तर जसै त्यसले तपाईँको जीवनमा हात हाल्ने ट्राई गर्छ, उसले के गर्दैछ, टेस्ट गर्दैछ, यसो यसले के गर्दा रहेछ भनेर। तपाईँमा सिम्टम देखा पर्दैछ, के भन्नुहोस्, नो, म येशूको प्रपर्टी हुँ। अनि तपाईँले यो चाहिँ लगातार शैतानलाई सम्झना गराउनु भयो भनेदेखि नि, जसै तपाईँले नि म येशूको रगतले किनेको व्यक्ति हुँ भन्नुहुन्छ नि, सबैजना बिमार होला तर तपाईँ सुरक्षित बस्नुहुन्छ। सबैजना मृत्युको मुखबाट जाला तर तपाईँ बाँचेर निस्किनुहुन्छ। सबैजना अभावमा परेर नष्ट भएर जाँदै गर्दा तपाईँ मौलाउन लाग्नुहुन्छ। तपाईँलाई थाहा छ किन? किनभनेदेखि you belong to Jesus. जसै तपाईँले रगतको कुरा गर्नुहुन्छ नि, त्यो तर्सिनु थालिहाल्छ, किनकि त्यो रगतसित डराउँछ है त, तपाईँसित होइन, येशूको रगतसित त्यो डराउँदछ।
कोही बेला तपाईँले शैतानलाई होइन कसलाई सम्झना गराउनुपर्छ? आफैलाई। तर पहिलो पत्रुस 1 अध्यायको 2 पदलाई म तपाईँहरूको बीचमा पढ्दैछु एनकेजेबीबाट। Elect according to the foreknowledge of God the Father and sanctification of the Spirit, for obedience and sprinkling of the blood of Jesus Christ, grace to you and peace be multiplied. येशूको रगत तिमीहरूमा छर्किएको कारणले गर्दा चाहिँ परमेश्वरले तिमीहरूलाई इलेक्ट गर्नुभएको छ, छान्नु भएको छ। तपाईमाथि शत्रुले हात हाल्नु चाहिँ परमेश्वरको छानेको मान्छेमाथि हात हाल्नु, अनि यसको परिणाम चाहिँ भयानक हुन्छ है त। शत्रुले के गर्न सक्दैन भनेदेखि नि परमेश्वरले छानेको व्यक्तिमाथि हात हाल्नु सक्दैन। तपाईँले इजिकलको किताबमा पढ्नुभयो भने के भनेको छ भने न्याय सुरु हुनुभन्दा अगाडि चाहिँ एउटा इङ्कको भाँडा बोक्ने मान्छेलाई चाहिँ के भनेको छ, तँ पेन बोकेर जा र जसले पनि मेरो पक्षमा चाहिँ अन्तर्विन्ती गर्दैछ, पुकारा गर्दछ, तिनीहरूमाथि चाहिँ चिन्ह लगा। चिन्ह लाउँदै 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 गएको छ। अनि त्यसपछि न्याय गर्ने डिस्ट्रक्सनलाई खोलिएको छ है त। अनि भनिएको छ जसमाथि पनि मार्क गरिएको छ तिनीहरूलाई हात नहाल्नु, तर जसमा तैँले यो मार्क देख्दैनस् तिनीहरूलाई नष्ट गर्दै जानु। तपाईँलाई थाहा छ विनाशले तपाईँलाई चिन्छ। किन भन्नुहोस् त? You have been elected by God. तपाईँलाई परमेश्वरले के गर्नुभएको छ? छान्नु भएको छ। जब पनि ब्लड देख्नुहुन्छ नि, अब यो त येशूको हो। तेस्रो कुरामा पनि तपाईँलाई झट्टै लगिहालौँ है। त्यो तेस्रो कुरा चाहिँ के छ भनेदेखि नि, तपाईँ रगतको पछाडि लुक्ने व्यक्तिमाथि चाहिँ मृत्यु र विनाशको अधिकार छैन। प्रस्थानको पुस्तक 12 अध्यायको 23 पदलाई पढौँ। जब परमप्रभु मिश्रलाई प्रहार गर्न देश भएर जानुहुनेछ तब उहाँले चौकोसको माथिल्लो भाग र दुवैतिरको खम्बामा रगत देख्नुहुनेछ र त्यस ढोकालाई छोडेर निस्तार गरी विनाश पार्नेलाई तिमीहरूको घरमा तिमीहरूलाई मार्न पस्न दिनुहुने छैन। प्रस्थानको किताबमा अब मिश्र देशमा मृत्यु आउन लागेको छ, हरेक घरमा पहिलो जन्मेको जेठा चाहिँ मर्न लागेको छ। तर परमेश्वरले इजरायललाई भन्नुभयो तिमीहरूले एउटा भेडा ल्याउनु, भेडा मार्नु अनि भेडाको रगत चाहिँ ढोकाको बाहिरपट्टि चौखटमा लगाउनु, चौकोसमा यसरी लगाउनु, तीनतिर माथि अनि दुई साइडमा लगाउनु। जसै परमेश्वर देशको बिचबाट भएर जानुहुन्छ त्यति बेला के पनि पस्दै गरेको हुन्छ भने मार्ने शक्ति पनि घर घरमा पस्दै गरेको हुन्छ। तर जब पनि परमेश्वरले ढोकाको चौकोसमा रगत लागेको देख्नुहुन्छ उहाँले के गर्नुहुन्न अरे भनेदेखि नि त्यो मार्ने शक्तिलाई चाहिँ त्यहाँभित्र पस्ने अनुमति दिनुहुन्न। जोसेफ प्रिन्स भन्ने मान्छेले एउटा वचन बोलेको मलाई झट्टै सम्झना भयो है त। उसले एउटा मजाको वचन बोलेको छ। भेडा मारेर भाँडामा रगत जम्मा गरेर नि ढोकाको अगाडि राख्दा त्यो पनि रगतै हो, तर त्यसले चाहिँ उनीहरूलाई बचाउँदैन भन्ने कुरा नि अचम्मको कुरा है त। त्यो रगत चाहिँ हिसपको स्याउलाले पहिला चोप्नु पर्थ्यो यसरी, अनि के गर्नु पर्थ्यो, छर्किनु पर्थ्यो। अझै इङ्ग्लिस बाइबलले त छर्किनु भनेको छैन, स्ट्राइक भनेको छ। स्ट्राइक भनेको चाहिँ त्यो मसिनो पत्ता भएको हिसपको स्याउला ल्यायो अनि मारेको भेडाको रगत जो भाँडामा जम्मा गरेको छ यसमा चोप्यो, त्यहाँदेखि यसरी हिर्काउनु पर्थ्यो अरे यसरी। त्यो नेपालीमा के भन्छ त्यसलाई? छ्याप्नु भन्छ होइन, यसरी छ्याप्नु, यसरी छ्याप्नु पर्थ्यो अरे। अनि जुनै पनि चौकोसमा चाहिँ रगत छर्किएको छ, छ्यापिएको छ, म जब त्यसलाई देख्छु त्यो घरभित्र चाहिँ मृत्युलाई पस्नु दिन्न भनेर भनेको छ। यसको मतलब के हो भन्नुहोस् त? हामी प्रभु येशूलाई विश्वास गर्दाखेरि येशूको करारभित्र पसेका छौँ, तर छ्याप्नु भनेको के हो तपाईँलाई थाहा छ? बोल्नु जरुरी छ। हामीले हरेक दिन चाहिँ आफ्नो नानीहरूलाई बजार पठाउँदै गर्दा के भन्नुहोस्, म तिमीहरूमाथि चाहिँ येशूको रगतको शक्ति बोल्दैछु। हरेक दिन तपाईँ आफै बजार जाँदाखेरि मास्क लगाउनुहोस्, तपाईँलाई सबै प्रोटेक्सन लिनुहोस्, तर के भन्नुहोस्, म मेरो शरीरमाथि, म मेरो जीवनमाथि चाहिँ येशूको रगत बोल्दैछु। पुरानो करारमा जसरी हिसपको स्याउलाले छर्कियो, नयाँ करारमा आउँदाखेरि नि हामी के गर्छौँ भने हृदयले विश्वास गरेको कुरा चाहिँ जब मुखले बोल्छौँ उद्धार प्रकट हुन्छ। अनि जब तपाईँले त्यो भन्नुहुन्छ नि, हेर्दाखेरि पुलिस देखिएला, मूर्खतापूर्ण कुरो देखिएला, हुँदैन जस्तो लाग्ला, तर इजरायलीले जसरी रगत छर्कियो, तपाईँले नि मुखको घोषणाद्वारा छ नि उनीहरूमाथि रगत स्प्रिङ्कल गर्दै हुनुहुन्छ। अनि परमेश्वरले भन्नुभएको छ, जब पनि म रगत देख्छु मृत्युलाई पस्ने अनुमति दिन्न, विनाशको शक्तिलाई पस्ने अनुमति दिन्न भनेर परमेश्वरले भन्नुभएको छ है त। शक्तिशाली कुरा चाहिँ के छ भनेदेखि भेडा चाहिँ घरको बाउले मार्थ्यो, सबैले मार्नु पर्थेन। घरको बाउले भेडा ल्याउँथ्यो, मार्थ्यो, अनि चौखटको बाहिर छर्किन्थ्यो त्यो रगत। तर त्यो घरभित्र जो पनि बस्थ्यो नि सबैले सुरक्षा पाउँथ्यो। गहिरो कुरा तपाईँलाई के हो थाहा छ? तपाईँ बाबुआमाहरू हुनुहुन्छ भने बाबुआमाको कारणले गर्दा नि परमेश्वरले नानीहरूलाई जोगाउनु हुनेछ। परमेश्वरले बाबुआमाको विश्वासले गर्दाखेरि नि के गर्नुहुन्छ भनेदेखि बुढापाकाहरूलाई सुरक्षा दिनुहुन्छ। आजको दिन तपाईँ आफ्नो परिवारको पक्षमा नि परमेश्वरको अगाडि उभिएर रगतको शक्ति चाहिँ आफ्नो परिवारमाथि घोषणा गर्नुहोस्। तपाईँको नानीले जानेका छैनन् होला, तर उनीहरू बाँच्नेछ। तपाईँको खानदानको सबैले कुरालाई बुझेका छैनन् होला, तर तपाईँको विश्वासको कारणले गर्दा परमेश्वरले सारा परिवारलाई बचाउनुहुन्छ। त्यो परिवारभित्र भएको त्यो काखे नानीहरू धरीलाई पनि मृत्युले छुएन। किन छुएन भनेदेखि नि घरको बाबुले चाहिँ रगत छर्किने काम गरेको थियो चौकसमा। म तपाईँलाई के भन्छु, तपाईँ पेरेन्ट्सहरू हुनुहुन्छ, बाबुआमाहरू हुनुहुन्छ भने म तपाईँलाई गहिरो कुरा के भन्छु भने तपाईँ आफ्नो परिवारको पुजारीको रूपमा उभ्न जरुरी छ। अनि तपाईँले आफ्नो परिवारको लागि परमेश्वरको अगाडि रगतको घोषणा गर्न, अन्तर्विन्तीको प्रार्थना गर्न चाहिँ जरुरी छ। यसले तपाईँको सारा परिवारलाई सुरक्षा दिन्छ। मैले के देखेको छु भने मेरो जीवनमा नि कतिजना धर्मी मान्छेहरू, तर उनीहरूको छोराछोरीहरू प्रभुदेखि टाढिएको कतिवटा कथाहरू सुनेको छु है त। र पनि बाबुआमाको धार्मिकताले गर्दाखेरि परमेश्वरले छोराछोरीलाई स्वर्ग त लानुहुन्न, उनीहरूले आफ्नो पश्चाताप आफै गर्नुपर्छ, आफ्नो मिलाप परमेश्वरसित आफै गर्नुपर्छ। तर बाबुआमा धर्मी मान्छे भएको कारणले गर्दा नि परमेश्वरले उनीहरूको छोराछोरीलाई विनाशमा पर्नुदेखि बचाएको, मर्नुदेखि बचाएको, बिमारीदेखि बचाएको देखेको छु। अनि कति नानीहरू हुनुहुन्छ आजको दिन तपाईँले गलत जीवन बिताउँदै हुनुहुन्छ, बाबुआमालाई रुवाउँदै हुनुहुन्छ, ईश्वरदेखि टाढिएको हुनुहुन्छ, र पनि तपाईँ मर्नु भएको छैन भनेदेखि याद राख्नुहोस्, यो चाहिँ घमण्ड गर्ने कारण होइन। तपाईँको आमाले, तपाईँको बाबुले तपाईँको लागि प्रार्थना गर्दैछ। तपाईँको बाबु र आमालाई आदर गर्न सिक्नुहोस्, किनकि जुन दिन उनीहरू बित्छन् नि तपाईँको प्रोटेक्सन हराउँछ। गहिरो कुरा छ है त। तपाईँले यही कुरालाई कहाँ पनि देख्नुहुन्छ भनेदेखि यहोशू 2:18 र 19 पदमा पनि देख्नुहुन्छ। हामी यस देशमा आउँदा जुन झ्यालबाट तिमीले हामीलाई ओह्रालेकी छौ त्यही झ्यालमा यो रातो डोरी बाँधिराख्नुपर्छ र तिम्रा बुबा आमा, दाजुभाइ र तिम्रा बुबाका सारा घरानालाई घरभित्र भेला पारेर राख्नुपर्छ। जो तिम्रो घरबाट बाहिर सडकमा निस्किन्छ त्यसको रगत त्यसकै शिरमा पर्नेछ र हामी निर्दोष रहनेछौँ। र जो तिमीहरूसँग यस घरमा रहनेछ त्यसमाथि कसैको हात पर्यो भने त्यसको रगत हाम्रो शिरमा पर्नेछ। इजरायलीहरू जाँदैछ अब कनान देशतर्फ, कनान देशका नजिक पुगेको छ। यहोशूले दुईजना जासुसहरूलाई चाहिँ त्यस देशको भेद लिनका लागि पठाए। ती जासुसहरू यरीहो सहरभित्र पुगे। यरीहोको राजाको पनि के रहेछ, इन्टेलिजेन्स सिस्टम रहेछ। उनीहरूले पनि चाल पायो, के चाल पायो भने विदेशको जासुस चाहिँ हाम्रो बिचमा पसेको छ। अनि ती दुईजना जासुसहरू चाहिँ राहाब वेश्याको घरमा गएर बसेको रहेछ। उतापट्टि एउटा राजाको मान्छे खोज्दै आयो, यरीहोको राजाको मान्छे तिनीहरूलाई पक्राउ गर्नका लागि। त्यति बेला राहाबले ती दुईजना लगेर कौसीमा लगेर दाउराको थाकमुनि लुकाइन्। अनि मुनि खोज्न आउने मान्छेलाई भनिन्, त्यो मान्छेहरू आउनु त आएको थियो तर साँझको बेला यहाँबाट गयो, कतातिर गयो थाहा छैन, छिट्टो गयो भने भेट्छ होला भनेर फर्काइदिए र ती दुईजनाको ज्यान बचाइदिए। अनि जसै पक्राउ गर्ने मान्छे गए त्यति बेला ती दुईजना जासुस, इजरायली जासुसहरूलाई निकालेर भने, मलाई थाहा छ यो देश एक दिन एक दिन तपाईँहरूको हातमा पर्छ, तपाईँले यसभन्दा अगाडिको देशहरूलाई कसरी नष्ट गर्नुभयो हामीले कथा सुनेका छौँ, यो सारा सहरभरि चाहिँ तपाईँको आतङ्क छाएको छ। तर जब यो देशलाई जित्नुहुन्छ मैले तपाईँमाथि दया देखाएको छु, तपाईँले मेरो घरानालाई दया देखाउनुहोस्, हामीलाई नमार्नुहोस्। अनि त्यति बेला ती दुई जासुसहरूले के भनेछ, ठिकै छ, यो रातो रङको डोरी चाहिँ झ्यालमा झुन्डाइराख्नु। अनि उसलाई त्यो झ्यालबाट चाहिँ त्यो दुई जासुसहरूलाई भगाएको छ है त, जुन झ्यालबाट हामीलाई भगाएका छौँ त्यहाँनिर यो रातो रङको डोरी चाहिँ झुन्ड्याउनु। जब यो देशलाई हामी आक्रमण गर्छौँ, यो डोरी जब देख्छौँ नि तिम्रो घरमाथि हामी हात हाल्दैनौँ। अनि यो चाहिँ तिमीलाई मात्र होइन, तिमीले घरभित्र जसलाई भेला पार्दैनौ, तिम्रो बाबालाई, आमालाई, दाजुभाइ, दिदीबहिनी, शाखा सन्तान जसलाई पनि घरभित्र भेला गर्छौ, यो डोरी भएको घरको भित्र चाहिँ जो पनि बस्छ, म तिम्रो कारणले गर्दा चाहिँ यो घरलाई म सुरक्षा गर्नेछु। अनि मिठो कुरा, जसै लडाइँ भयो, यरीहोलाई जित्यो नि सारा यरीहो चाहिँ नष्ट भयो। इजरायलीहरूले मार्नु पनि परेन। तपाईँलाई थाहा छ यरीहोलाई कसरी जित्यो? पर्खाल ढलेरै मर्यो। तर राहाबको घर पनि केमा रहेछ? पर्खालमा थियो। तर त्यो ठाउँमा चाहिँ पर्खाल भत्किएन। अनि त्यो रातो डोरीको पछाडि लुकेको परिवार चाहिँ सुरक्षित बस्यो। तपाईँलाई थाहा छ त्यो रातो डोरी के हो? त्यो चाहिँ नयाँ करारमा आयौँ भने नयाँ करारले चाहिँ के भन्छ, पुरानो करारको घटनाहरू चाहिँ नि छायाहरू थिए। शक्तिशाली कुरा त्यो चाहिँ नि पुरानो करारमा चाहिँ येशू ख्रीष्टको रगतको एउटा सिम्बल थियो। राहाब मात्र होइन, तर उसको बाबा आमा, छोरा छोरी, दाजुभाइ दिदीबहिनी जति पनि शाखा सन्तान छ नि, उसको घरभित्र त्यो रातो डोरीभित्र जो पनि बसेको छ नि सबै बाँचेको छ। परिवार जब रगतको कभनेन्टमा उब्छ नि, विश्वास बलियो हुने मान्छेको कारणले गर्दा नि परमेश्वरले विश्वास कमजोर हुनेहरूलाई पनि सुरक्षा गर्नुहुन्छ, मर्न दिनुहुन्न, बचाउनुहुन्छ। आजको दिन म के विश्वास गर्छु भने मेरो विश्वासको कारणले गर्दा, मेरो श्रीमतीको विश्वासको कारणले गर्दा मेरो परिवार बाँच्नेछ, मेरो शाखा सन्तान बाँच्नेछ। यति बेला यो मृत्युको समयबाट भएर जाँदैछौँ, नोक्सानीको समयबाट भएर जाँदैछौँ र यो महामारी टलेर जाला, तर जीवन कुनै पनि यस्तो खालको व्यापक समस्या जब आउँछ नि, आफ्नो परिवारको लागि परमेश्वरको रगतको सुरक्षा बोल्न बन्द नगर्नुहोस्। तपाईँको रगतको घोषणाले चाहिँ नि तपाईँलाई मात्र होइन, तपाईँको सारा खानदानलाई बचाउँदछ। चौथो कुरो चाहिँ के हो भनेदेखि रगत किन चाहिँ यति साह्रो शक्तिशाली छ भन्दाखेरि रगतमा जीवन छ। तपाईँले लेवीको पुस्तक 17 अध्यायको 11 पदलाई पढ्नुभयो भने यसरी लेखेको छ, किनकि जीवधारीको प्राण त्यसको रगतमा हुन्छ। मैले रगत चाहिँ वेदीमा तिमीहरूको निम्ति प्रायश्चित गर्नलाई दिएको छु, किनभने रगतद्वारा नै मानिसको जीवनको निम्ति प्रायश्चित गरिन्छ। इङ्ग्लिसमा नै पढ्छु एम्प्लिफाइड बाइबलबाट। For the life of flesh is in the blood, and I have given it to you on the altar to make atonement for your souls. For it is the blood that makes atonement by reason of the life which it represents. यहाँ के लेखेको छ भनेदेखि नि, जीवित प्राणीको जीवन चाहिँ रगतमा हुन्छ। यसर्थ जब मान्छेले पाप गर्छ, जिउँदो प्राणीलाई चाहिँ म बलिदान गर्ने आज्ञा गर्दैछु, किनकि जिउँदो प्राणीको रगतले मात्र जिउँदो मान्छेले गरेको गल्तीलाई के गर्न सक्छ? प्रायश्चित गर्न सक्छ। रगत किन यति साह्रो शक्तिशाली हुन्छ तपाईँलाई थाहा छ? रगतमा चाहिँ जीवन हुँदछ है त, रगतले जिउँदो राख्दछ भनेर बाइबलले भन्दछ। अब यो कुरालाई तपाईँले स्वट्टै नयाँ करारमा ल्याउनु भयो भनेदेखि यूहन्ना 6 अध्यायको 54 पदमा यसरी लेखेको छ, मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्ने छु। येशूको रगत किन चाहिँ यति साह्रो शक्तिशाली छ? परमेश्वरले भन्नुभयो जुन प्राणीको रगत बगाइन्छ नि त्यो प्राणीको जीवन नै त्यस रगतमा हुन्छ भनेर भनेको छ। यसै कारण बाइबलमा विश्वास गर्ने मान्छेलाई चाहिँ रगत नखानु भनेको थियो त परमेश्वरले इजरायलीहरूलाई। जब प्रभु येशू मारिनु भयो नि, उहाँले जुन रगत बगाउनु भयो त्यसमा चाहिँ उहाँको जीवन छ, उहाँको उपस्थिति छ। यसो त प्रभु येशूले भन्नुभयो, जब पनि तिमीहरूले मेरो देह खान्छौ र मेरो रगत पिउँछौ, वास्तवमा तिमीले मेरो रगत पिएको होइन, रगतभित्र भएको मेरो जीवनलाई पिउँदै गरेका हुन्छौ। यसो त प्रभु भोजमा नि जब हामी त्यो कचौरालाई पिउँछौँ नि, त्यति बेला त्यो दाख मध्य नै हो, दाखरस नै हो। विश्वास गरौँ त्यो प्रभु येशूको रगत बनिनेछ है त। अनि त्यति बेला चाहिँ त्यो रगतभित्र भएको येशूको जीवन चाहिँ हामीभित्र एक्टिभेट हुँदछ। अनि शक्तिशाली कुरा म के विश्वास गर्छु भनेदेखि नि, प्रभु भोज खाँदाखेरि चाहिँ मान्छे हेल्दी हुन्छ, रोग छ भने जाति हुन्छ। किनभने येशूको रगतभित्र चाहिँ के शक्ति छ भनेदेखि नि हिलिङ गर्ने शक्ति छ। रगतमा जीवन छ। यसर्थ जसले पनि त्यो रगतलाई समात्छ, रगतको शक्तिलाई, ऊ जाति हुन्छ। चाहे त्यो प्रभु भोजद्वारा होस्, चाहे त्यो रगतको घोषणाद्वारा होस्। यसर्थ तपाईँ कोही आज बिमारीबाट जाँदै हुनुहुन्छ भन्ने भन्नुहोस्, मेरो रोगी अवस्थामाथि म येशूको रगतलाई घोषणा गर्छु। तपाईँलाई थाहा छ कतिवटा घाउ नि आफै जाति हुन्छ। सानोमा हस्पिटल लान्थेन, मलाई जीवनमा यति बेसी चोट लाग्यो, हस्पिटल टाढो भएर हो कि बाबु आमाले नजानेर हो कि एक दिन साइकलको चेनभित्र खुट्टा पसेर एक चोक्टा मासु निस्केर हड्डी सेतो देखा पऱ्यो। त्यसपछि हुलुलुलु रगत गयो मेरो, म त फ्यान्ट भएछु। भरे भरे होस आउँदाखेरि चाहिँ हस्पिटल लगेन रहेछ। त्यो आगोमा पोलेको लुगाको झुम्रो र माकुराको जाल टिपेर चाहिँ लगाइदिएछ अनि बाँधिदिएछ। अनि म जान्दिनँ त्यो माकुराको जालले जाति भएको हो कि लुगाको झुम्रोले जाति भएको कि केले जाति भएको, तर सिलाइ नै नगरिकन मेरो खुट्टा जाति भयो। आज पनि मेरो खुट्टामा दाग चाहिँ छ, तर त्यो चोट चाहिँ अब जाति भयो। तपाईँलाई थाहा छ किन? किनभनेदेखि नि बडीभित्र सेल्फ हिलिङ हुँदछ, गर्ने शक्ति हुँदछ। तपाईँलाई थाहा छ कैयौँचोटि हड्डी पनि भाँच्यो भनेदेखि, हड्डी टक्कै भाँच्यो भने यस्तो राख्यो भने यस्तै जोडिन्छ, यस्तो राख्यो भने यस्तै जोडिन्छ। किनभने जिउँदो शरीरभित्र चाहिँ सेल्फ हिलिङ गर्ने के हुँदछ? शक्ति हुँदछ। मान्छेको जीवनभित्र त हड्डीलाई जोड्ने शक्ति छ, त्यस्तो शक्ति छ भनेदेखि नि परमेश्वरको पुत्रको जीवनभित्र चाहिँ कति चाहिँ शक्ति छ होला, कति चाहिँ लाइफले भरिएको छ होला। यसो त तपाईँले आफ्नो जीवनमा प्रभु येशूको रगतको शक्तिलाई जब बोल्नुहुन्छ नि तपाईँ हिलिङ हुन सुरु हुन्छ। जब तपाईँले प्रभु भोज खानुहुन्छ हिलिङ हुन सुरु हुन्छ। प्रभु येशूको रगतको शक्तिलाई जब तपाईँ चलाउनुहुन्छ तपाईँ विनाशको बिच पनि सुरक्षित बस्नुहुन्छ। जब तपाईँले प्रभु येशूको रगतको शक्तिलाई चलाउनुहुन्छ नि, अघि प्रकाशित वाक्यमा पढ्यौँ, शत्रुको सबै दलीमलीमाथि तपाईँ विजयी बन्नुहुन्छ। वाइ भन्नुहुन्छ भनेदेखि नि, blood is the carrier of God's life. तपाईँले आफूमाथि बोल्नुहोस् त्यसलाई, तपाईँले प्रभु भोजद्वारा यसलाई खानुहोस्, आफ्नो जीवनमा यो शक्तिलाई चलाउनु चाहिँ सुरु गर्नुभयो भनेदेखि म विश्वास गर्छु तपाईँ सुरक्षित बस्नुहुन्छ, तपाईँ जाति हुनुहुन्छ, तपाईँ लामो आयु जिउनुहुन्छ। लास्ट कुरा, रगत किन यति साह्रो शक्तिशाली हुन्छ भनेदेखि रगतले बोल्छ। हिब्रू 12:24, र नयाँ करारको मध्यस्थ येशूको सम्मुख तथा छर्किएको त्यस रगतको सामु आएका छौ जसले हाबिलको रगतभन्दा अझ उत्तम वचन बोल्दछ। यहाँ के लेखेको छ भनेदेखि नि, हाबिलको रगतले बोलेको थियो अनि आफ्नो न्याय मागेको थियो, तर येशूको रगतले त त्योभन्दा पनि उत्तम कुरा बोल्छ। येशूको रगतमा बोल्ने शक्ति छ। पहिलो यूहन्ना 5:8 पदमा यसरी लेखेको छ, किनभने गवाही दिनेहरू तीन छन्, अर्थात् पवित्र आत्मा, पानी र रगत, र सबै कुरामा यी सहमत हुन्छन्। यहाँनिर के लेखेको छ? रगतले गवाही दिन्छ भनेको छ। गवाही दिने चाहिँ तीन छ। पवित्र आत्माले गवाही दिनुहुन्छ, पानीले पनि गवाही दिन्छ, अनि रगतले पनि गवाही दिन्छ। हिब्रू 12:24 चाहिँ भन्दछ रगतले बोल्छ। पहिलो यूहन्ना 5 अध्यायको 8 पदले चाहिँ भन्छ रगतले गवाही दिन्छ। मान्छेको रगत पनि बोल्ने शक्ति छ भने येशूको रगतभित्र त अझै उत्तम कुरा बोल्ने शक्ति छ। यसर्थ प्रभु येशूमा विश्वास गर्ने, उहाँसित रगतको करारभित्र भएको मान्छे जसले आफ्नो जीवनमा प्रभुको रगतको शक्तिलाई दिनहुँ बोलेर चलाइराखेको छ, त्यो मान्छेको ढोकामा नि मृत्यु चाहिँ आएर डगडग गर्दै गर्दा रगतले भन्छ, अह तँ यहाँ पस्नु सक्दैनस्। इजरायलीहरूको ढोकामा जसै मृत्यु गए नि रगतले बोल्यो, मृत्युलाई पस्न दिएन। तपाईँको ढोकामा नि जब मृत्यु आउँछ रगतले बोल्छ, गवाही दिन्छ कि प्रभु येशूको सुरक्षाभित्र चाहिँ यो घर छ। तपाईँको जीवनमा जब रोग आउँछ, तपाईँको जीवनमा जब नोक्सानी आउँछ, रगतले बोल्छ। जब शैतानले तपाईँको जीवनमा हात हाल्ने कोसिस गर्छ, कसैले किनेको प्रपर्टीमा ट्रेसपास गर्नु खोजेको जस्तै, तपाईँ रगतको शक्तिमा चाहिँ विश्वास गर्ने मान्छे हुनुहुन्छ भने रगत आफैले बोल्छ शैतानलाई, अह शैतान, नो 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 नो, तैँले मलाई देख्दैछस्, म यहाँ छु, तैँले कसरी चाहिँ हात हाल्न सक्छस्? उसले गवाही दिन्छ है त, यो चाहिँ येशूको प्रपर्टी हो भनेर रगत बोल्छ। तपाईँले आफ्नो जीवनमा चाहिँ येशूको रगत लगाउनु जान्नु भएको छ, विश्वासमा येशूको रगतको शक्तिले चाहिँ बोल्नुभयो भनेदेखि नि तपाईँ जहीँ पनि जानुहुन्छ नि रगतको शक्तिले बोल्छ, रगतको शक्तिले गवाही दिन्छ। प्रभु येशूले गरिसकेको कुरा चाहिँ रगतले बोल्छ। हाबिलको रगतको छेउबाट परमेश्वर जाँदाखेरि त्यो रगतले बोलेको थियो भनेदेखि नि येशूको रगतले झन् कति उत्तम कुरा बोल्छ। मलाई लाग्छ वचनले तपाईँलाई उत्साहित गर्नुपर्ने हो, तपाईँलाई लिफ्ट अप गर्नुपर्ने हो। वाचमन नी भन्ने मान्छेले मजाले भनेको छ, तपाईँहरू जसले पनि नर्मल क्रिस्चियन लाइफ भन्ने किताब पढ्नु भएको छ, पायो भने पढ्नुहोस्। रगतले चाहिँ तीन साइडमा बोल्छ भनेर उसले कुरा गरेको छ है त। अनि उसले मजाले एक्सप्लेन गरेको छ। पहिलो कोतर्फ बोल्दछ? परमेश्वरतर्फ। जब पनि तपाईँ परमेश्वरको अगाडि उभ्नुहुन्छ नि, रगतले के भन्छ तपाईँलाई थाहा छ? परमेश्वर दानियललाई नहेर्नुहोस्, ऊ योग्य छैन, मलाई हेर्नुहोस्, म योग्य छु अनि उसको लागि म बगिसकेको छु। अनि परमेश्वरले जहिले पनि नि दानियललाई हेर्नुभन्दा अगाडि चाहिँ केलाई हेर्नुहुन्छ? रगतलाई। अनि परमेश्वरले त्यो रगतको योग्यतालाई जब हेर्नुहुन्छ नि, दानियलको योग्यता सोच्नुहुन्छ अनि त्यति बेला परमेश्वरले मलाई एक्सेप्ट गर्नुहुन्छ। परमेश्वरतर्फ बोल्छ है त। रगतको तर्फ पनि बोल्छ, मान्छेतर्फ पनि बोल्छ। तपाईँ जीवनमा तल्लो अनुभव गर्नुहुन्छ, तर रगतले के भन्छ? आफूलाई नहेर, मलाई हेर, आफूलाई नहेर, मलाई हेर। तँ योग्य छैनस्, तर म योग्य छु। याद छ, म येशूको रगत हुँ। यसर्थ मेरो कारणले गर्दा चाहिँ नि तँ चाहिँ येशू जस्तो छस्। हेर्नुहोस्, पहिलो यूहन्ना 4:17 लेखेको छ, न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा साथ बस्न सकौँ भनेर प्रेम यसैमा हामीमा सिद्ध भएको हुन्छ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ। उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ। रगतले हामीसित के बोल्छ मान्छेसित? तैँले आफूलाई हेरिस् भने चाहिँ खत्तम देख्छस्, तर मलाई हेर, ममा चाहिँ येशूको गुडनेस छ, येशूको सुन्दरता र गुण छ। तँमा चाहिँ म लागेको छु भनेदेखि नि येशू जस्तो छ त पनि त्यस्तै छस् मेरो कारणले गर्दाखेरि। उहाँ संसारमा जस्तो हुनुहुन्छ तपाईँ पनि त्यस्तै हुनुहुन्छ। अनि रगतले बोल्ने तेस्रो साइड चाहिँ के हो भनेदेखि रगतले शैतानपट्टि बोल्दछ। शैतानले जसै हात हाल्ने कोसिस गर्दछ, रगतले भन्दछ यो व्यक्ति चाहिँ रिडिम गरिएको व्यक्ति हो, किनिएको व्यक्ति हो, धर्मी ठहरिएको व्यक्ति हो, ऊ चाहिँ येशूको प्रपर्टी हो, तैँले हात हाल्नु सक्दैनस्। अनि त्यति बेला नि तपाईँ रगतको कारणले गर्दा सुरक्षित बस्नुहुन्छ। यो परिस्थितिको कुरा गर्नु हो अथवा यो परिस्थिति टरेर जाला जीवनमा जुनै पनि परिस्थिति किन नआओस्, येशूको रगतको भ्यालिडिटी कहिले पनि सक्दैन। यो सधैँभरि चाहिँ भ्यालिड छ। संसारको सृष्टिदेखि जबसम्म यो संसार रहन्छ, थुमाको रगत नि सधैँभरि के छ भन्नुहोस् त? भ्यालिड छ। के तपाईँ पत्याउनुहुन्छ रगतको शक्तिलाई? के येशूको रगतको शक्तिलाई बोल्नुहुन्छ, यसमाथि उभ्नुहुन्छ? तपाईँ बोल्नुहुन्छ र उभ्नु चाहिँ हुन्छ भनेदेखि नि तपाईँ सुरक्षित, आशिषित र धर्मी मान्छे हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ।